प्रदेश सभाको सातौं तथा वर्खे अधिवेशन सुरु भएको छ। आइतबार सुरु अधिवेशनको पहिलो बैठकमा दलका नेताहरूले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा नेताहरूले आर्थिक पारदर्शिता, भ्रष्टाचार नियन्त्रण र बजेट निर्माणमा निष्पक्षता खोजेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले गठबन्धन सरकारले 10 महिनाको अवधिमा काम गर्न नसकेको दावी गरे। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले भ्रष्टाचार नियन्त्रणको माग गरे। पूर्व मुख्यमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता राजेन्द्र राईले संसदप्रति सरकार जवाफदेही नभएको बताए। जनता समाजवादी पार्टीकी सांसद निर्मला लिम्बूले सबै क्षेत्रलाई समेटेर बजेट निर्माण गर्न आग्रह गरिन्। सत्तारूढ नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापाले कांग्रेस एमाले सरकारले राजनीतिक स्थिरताको सन्देश दिएको बताए। नेकपा एमाले संसदीय दलका उपनेता तिलकुमार म्यानाङबोले प्रदेशको सीमित स्रोतलाई अधिकतम उपयोग गरी सरकारले जनमुखी काम गर्ने बताए। प्रदेश सभाको अर्को बैठक सोमबार बस्दैछ। सोमबारको बैठकमा आगामी वर्षको नीति तथा कार्यक्रम पेश हुनेछ। सुनसरीको इटहरी उपमहानगरपालिकामा कार्यरत अधिकृत सस्मिता लुइटेल सर्वसाधारणको करिब 7 करोड रुपैयाँ उठाएर फरार भएकी छन्। झापा र सुनसरीका 200 बढी व्यक्तिलाई ठगी गरेर उनी फरार भएकी हुन्। शाखा अधिकृत लुइटेल विरुद्ध इलाका प्रहरी कार्यालय इटहरी र जिल्ला प्रहरी कार्यालय झापामा उजुरी परेको छ। अदालतमा पनि मुद्दा परेको छ। अदालतले पीडितको पैसा फिर्ता गर्न आदेश दिइसकेको छ, तर हालसम्म पैसा फिर्ता गरेकी छैनन्। उल्टै इटहरी उपमहानगरमा 2 महिना भन्दा अघिदेखि हाजिर नभइकन उनी सम्पर्कविहीन बनेकी छन्। फरार रहेकी लुइटेलको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी खगेन्द्र खड्काले जानकारी दिए। इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मिनबहादुर भट्टराईका अनुसार शाखा अधिकृत लुइटेल 63 दिनदेखि कार्यालयमा अनुपस्थित छिन्। लुइटेल 2081 भदौ 6 गते झापाको अर्जुनधारा नगरपालिकाबाट सरुवा भई इटहरी उपमहानगरपालिकामा आएकी थिइन्। उनले जनप्रतिनिधि, कर्मचारी र व्यापारीबाट 1 लाखदेखि 24 लाख रुपैयाँसम्म सापटी लिएको पाइएको प्रहरीको भनाइ छ। इलाका प्रहरी कार्यालय इटहरीमा लुइटेल विरुद्ध 2 करोड भन्दा बढी ठगी गरेको उजुरी परेको छ। विराटनगरसहित देशका 24 सहरहरूमा जमिन फासिने जोखिम बढेको छ। भौगर्भिक अध्ययनले विराटनगर, इटहरी, धरान, दमकसहित 24 सहरहरूमा जमिन फासिने जोखिम पत्ता लागेको हो। खानी तथा भूगर्भ विभागले जमिनको सतह कमजोर, जलनिकास प्रणाली अव्यवस्थित र उच्च जनघनत्वका कारण जमिन फासिने जोखिम देखिएको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। गत वैशाख 19 गते मकवानपुरको हेटौडा उपमहानगरपालिका 16मा गुडिरहेको गाडी फाँसिएको थियो। गाडी हालसम्म भेटिएको छैन। तराई, मधेस र पहाडी जिल्लामा जमिनको अवस्थाका बारेमा 2055 सालदेखि अध्ययन थालिएको थियो। अध्ययनका क्रममा 24 ठूला सहरमा जमिन फाँसिने जोखिम रहेको पत्ता लागे पनि सतर्कता अपनाइएको छैन।